साथीहरू छोडेर जानै मन छैन यो ठाउँलाई चाहिँ।
कपडा
ओ कति धेरै वे। हेलो गुड मर्निङ नमस्ते साथीहरू, welcome back to my YouTube channel Pradeep Tamang. It's me Pradeep Tamang. After long time चाहिँ म चाहिँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। धेरै भयो थियो मैले भिडियो नल्याएको होइन। आज चाहिँ फ्राइडेको दिन छ, छुट्टीको दिनमा चाहिँ आज म बिहानै उठेर चट्ट लाएर नुहाइ धुवाइ सबै गरेर होइन, बेडसिट टक्क मिलाएर मेरो रुमको यो डेकोरेसन हो साथीहरू होइन। यहाँ चाहिँ मेरो बुकहरू हुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। महावीर पुनको बुक पनि मैले पढेर आदि भएको छ। अनि त्यसपछि गएर यहाँ छ मसँग यो चाहिँ डेट्स, यो चाहिँ फ्रेस डेट्स हो, खजुर होइन। अनि त्यसपछि यहाँ छ साउदी कफी, त्यसपछि हामीसँग हुक्काको सेटहरू। अब यति लिएर चट्ट लाएर हामी दामी ठाउँमा घुम्न जाँदैछौँ साथीहरू। मलाई फलो गर्दै गर्नु होला, भिडियोको अन्तिमसम्म रहनु होला होइन। हामी कुन ठाउँमा जाँदैछौँ, कहाँ जाँदैछौँ, के गर्दैछौँ, तपाईँहरूले त्यो चाहिँ टाइटल र थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो। तर पनि भिडियोको अन्तिमसम्म रहेर मेरो भिडियोमा इन्जोय गर्नु होला भन्न चाहन्छु साथीहरू है त। साथीहरू अब हाम्रो चाहिँ सामानहरू टक्क लाएर यहाँ राख्नुपर्ने हुन्छ होइन। अब यो हुक्का पनि हामी चट लाएर यहाँ राखिदिन्छौँ। साथीहरू देख्नुभयो त, म गाडीमा आइसक्यो। हामी गाडीबाट निस्किसक्यो। गाडीबाट भन्नाले हामी चाहिँ त्यो ठाउँमा डेस्टिनेसनमा जानको लागि हाम्रो यात्रा चाहिँ अगाडि बढिसकेको छ साथीहरू। हेर्न सक्नुहुन्छ तपाईँहरूले, सर र फिलिली लाएर सोल्टीले अलिक गाडी चाहिँ सफा गरेन छ, त्यही भएर बाहिरको भ्यूहरू त्यति राम्रोसँग देख्न सकिरहेको छैन मैले। तैँले गाडी सफा गर्नुपर्छ पर्दैन भन त?
गाडी मैले होइन धुने हो, तर मैले त्यो धोएको छैन। यसलाई अहिले म 25 रुपियाँ लाग्छ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
25 रुपियाँ तेरो जेबको त लाग्दैन नि त भाइ।
भए पनि आफ्नो पैसा जान्छ, त्यो कहिले आउने हो, जिउ जिउ गर्नुपर्छ।
यस्तो दामी दामी ठाउँहरू हेर त, यस्तो मैले खिच्नलाई कम गाह्रो भइरहेको छ यहाँ, सिसा फोहोर भएर।
तैँले सफा गरेर हुन्थ्यो नि त। पानी थियो क्यारे, कपडा थियो क्यारे।
तर म गरिदिन्थेँ, त्यस्तो कुनै ठुलो कुरो होइन मेरो लागि त्यो गाडी सफा गर्ने कुरा।
तँलाई भिडियो बनाउनु त हो, मलाई त भिडियो बनाउनु के बाल।
म त गरिदिन्थेँ, म त नो प्रब्लम।
कता जाने पहिला किलोमिटर हेरे,
यहाँ छ त सुतिरहनु भएको छ क्या सोल्टी त?
सिधै छोडिदियो। त्यसले भन्छ क्या, त्यसले नचिराएको।
त्यो सिधा त्यो भएर चाहिँ त्यो चुपो लगाएर बस्यो क्या।
कति किलोमिटर छ
छ अझै 49 किलोमिटर त, 49 मिनट,
त्यसले सिधा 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 किलो
किलो 17।
17 kilometre straight.
साथीहरू हामीहरू इन्जोय गर्दै अगाडि बढ्दैछ हाम्रो यात्राहरू। अब हामी फेरि उता पुगेर चाहिँ धेरै नै धेरै नै इन्जोय गर्नुपर्ने छ साथीहरू, त्यही भएर भिडियोको अन्तिमसम्म रहनु होला भन्न चाहन्छु है त।
तैँले ओछ्याएर बस्ने चिज ल्याएको छैन है।
12 बजे हुन्न म त,
मान्छेले आइडिया चोरेर, मान्छेको एउटा आइडिया, एउटाले दिएको आइडिया चोरेर मान्छे करोडपति भएको छ।
बड़ा हरामी हो बेटा।
मान्छेले गीत त चोरिसक्यो त्यहाँ।
अनि त्यो त बिजनेस टेक्निक हो यो।
तर म त्यस्तो गर्दिनँ भाइ, म जति कमाउँछु यहीँ बसेर कमाउँछु, त्यसपछि डिजिटल सिस्टमले कमाउँछु कि म।
त्यो भन्ने मात्रै हो भाइ।
त्यस्तो तरिकाले म कमाउँदिनँ, किनभने म पहिला पैसा पसल थापेर म चेतिसकेँ मान्छे कि।
पसल थाप्ने होइन नि त भाइ,
पसल थापेर ए दिनभरि कुरेर बस्नुपर्ने, झ्याउ लाग्ने।
पसल थाप्ने नै होइन भाइ। पैसाले पुग्यो कि
ए पैसाले पुग्यो, भातले त कुरै छोड्थ्यो, पैसाले पुग्यो भनेपछि त। अनि अन्त तैँले त 2015देखि नै टाटा बाई बाई गर्छु भन्थ्यौ।
गरेको पनि हो, नपठाएको। मैले 2019मा त्यो कोरोनाको बेलामा पनि मैले क्रुजै हानेको हो, पठाएन। त उता पनि मर्ने हो यता पनि मर्ने हो भनेर भने कि मल्लाले।
भनेपछि त्यति साह्रो इम्पोर्टेन्ट कम्पनीको लागि।
त्यतिखेर ड्राइभरहरू मान्छेहरू सबै बन्द होइन, कोही थिएन। अनि त्यसपछि नजारे नजा
म त यार छुट्टी काटेर ठ्याक्क आएर एक महिनापछि कोरोना आएको यार। नेपालमा हुँदाखेरि आएको भए त म त उताको उतै हुन्थ्यो त, नेपालको नेपालमै हुन्थ्यो यार म त।
चिलिम जोर थिएँ, चिलिम जोर थियो हुन्थ्यो।
अनि म त बेरोजगार भएर हिँड्थेँ होला यार।
बेरोजगार होइन, पछि फेरि खुलेपछि पठाइदिएछ नि त भिसा, मान्छे नआउने भएपछि।
अब त्यो इम्पोर्टेन्ट मान्छेहरूलाई पढा होला।
इम्पोर्टेन्ट मान्छेहरूलाई सबलाई पठाइदिएको,
हुन त मेरो नि अब ग्याङहरू त थियो,
इम्पोर्टेन्टै थियो।
मैले नि अब
तिमी त्यहाँ बस्दा बस्दा तिमीले नि प्रोसेस गर्दैन कि ए होस् त्यहाँ गर्दा तर त्यो भएन।
अन्तै प्रोसेस गरिसक्थ्यो होला नि।
त्यो तिम्रो त्यो घरमा बस्दा बस्दा तिमीले त्यो आफ्नो केही बिजनेस यताउति केही गरेको छ भने तिमीलाई त्यहीँनिर राम्रो छ भने तिमीले त्यो प्रोसेस गर्दैन कि।
त्यही हो। सुरुमा म आउँदाखेरि 2 वर्षको कन्ट्र्याक्ट हो नि त, 2 वर्षको कन्ट्र्याक्ट सकिसकेपछि म नेपाल फर्किन्छु भन्ने हिसाबले आएको म। आज 10 वर्ष बितिसक्यो, पत्तै छैन।
त्यस्तो हुन्छ कि।
तर ठिकै छ, जे छ राम्रो छ यार,
तिमीले त्यो 10 वर्ष बितिसक्यो भनेको होइन, तिम्रो 10 वर्ष उमेर बढेर गइसक्यो कि।
त्यो त हो नि त नि,
अब पनि तिमीले अबको 5 वर्षभित्रमा, अबको 10 वर्षभित्रमा तिमीले केही गरेन भने तिम्रो जिन्दगी गयो।
त्यो त गरिसक्यो नि अब। तर मेरो विचारमा चाहिँ के लाग्छ भने यहाँ जतिको इन्कम गर्नलाई चाहिँ गाह्रै छ नेपालमा।
गरेन भने, त्यति गर्नु सकेन भने चिलिम त्यो अब यो यस्तो यो यस्तो,
हामीले 10 देखि 20 लाखसम्म लगानी गरेर बिहानदेखि बेलुकासम्म खट्यो भने पनि मन्थली यतिको इन्कम चाहिँ नेपालमा हामीले गर्न सक्दैन।
तर तिमीलाई सबै कुरा पाउँदैन नि त। एक त एउटा कुरा त परिवारसँग टाढा बस्नुपर्ने हुन्छ, हर दिन त्यो तनाव र टेन्सन हुन्छ।
त्यो चाहिँ हो।
बिहान उठ ड्युटी, बेलुका आऊ ड्युटी, बिहान उठ ड्युटी, बेलुका जाऊ घर पकाऊ खाऊ, फेरि नुहाउ धुवाउ, आफ्नै सबै कुरा आफैले गर्दाखेरि तनाव हुन्छ कि। त्यही भएर धेरै तनाव भन्दा पनि बडो महिनाको 20,000 कमाउने नेपालमा फ्यामिलीसँग बस्यो भने चाहिँ त्यस्तो तनाव हुँदैन कि।
कुछ पाने के लिए कुछ खोना पड़ेगा भाइ, केही पाउनलाई केही गुमाउनु पर्छ।
त्यो त मालुम है भाइ।
गयो सोल्टी गयो बाहिर गयो, म एक्लै परेँ यहाँ साथीहरू। म चाहिँ यहाँ चाहिँ पेट्रोल पम्पमा छु, अल्द्रिस पेट्रोल पम्पमा छु, तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। हामी बिचमा चाहिँ कुरा हुँदै थियो। अब यो साथी चाहिँ अब फाइनल एक्जिट जाँदैछ नेपालमा होइन, यहाँबाट फाइनल एक्जिटमा जाँदैछ, त्यही भएर कुराहरू गर्दै थिएँ। पैसाले पुग्यो भन्ने कुराहरू भयो। अब पैसाले ठिकै छ, ऊ आफूले आफूले नै अब पैसाले पुग्यो भन्दा त्यो त झन् धेरै राम्रो कुरा हो होइन। तर पनि जिन्दगीमा पैसाले पुग्यो है भन्ने चाहिँ कोही पनि छैन, छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। तर पनि साथीलाई पैसाले पुग्यो, तर उसको अब आइडियाहरू छ, बिजनेस आइडियादेखि लिएर हातमा सिप पनि छ होइन। नेपालमा गएर पनि बेरोजगार बस्नु पर्दैन उसले होइन। ठिकै छ, मान्छे अलिकति इन्टेलिजेन्ट दिमागवाला पनि हो, उसले के गर्छ नेपालमा भन्ने कुरा चाहिँ मलाई विश्वास छ। हामी पनि त्यही हो, अब नेपालमा गएर यो गर्छु भनेर एउटा माइन्ड सेट गरेर होइन मात्रै हामी चाहिँ निस्किनु पर्ने हुन्छ भन्ने चाहिँ मेरो विचार हो साथीहरू होइन। नत्र भने त्यही हो, मैले भनिहालेँ, हामीले यहाँ जतिको कमाउनको लागि नेपालमा बिहानदेखि बेलुकासम्म खटेर त्यो माथि 10-15 लाख लगानी गरेर पनि हामीले चाहिँ यतिको इन्कम गर्न चाहिँ गाह्रै छ नेपालमा होइन। नेपालको राजनीतिक अस्तव्यस्तताको कारणले गर्दाखेरि हामीले जे कुरामा हात हाल्यो भने पनि हामीलाई पनि असर परिरहेको हुन्छ कि त्यो राजनीतिक अस्तव्यस्तताले गर्दाखेरि, किनभने सन्तुलन मिलिराखेको हुँदैन। त्यो माथि फेरि पार्टीगत कुराहरू के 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 यावत कुराहरू पो हुन्छ त। हामी यहाँ बस्नेलाई भन्दा पनि अझ नेपालमा गएर बिजनेस गर्ने मान्छेहरूलाई चाहिँ थाहा हुन्छ, प्रष्टै थाहा हुन्छ, किनभने उहाँहरूले भोगिसकेको हुन्छ है त साथीहरू। ल ठिक छ, हामी फेरि अब डेस्टिनेसनमा पुगिसकेको छैन, डेस्टिनेसनमा पुगेर अझ धेरै इन्जोय गर्नुपर्ने छ साथीहरू। स्टे ट्युन भन्न चाहन्छु। भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला र तपाईँहरूलाई कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला है त। Thank you. Hello साथीहरू, फाइनली हामी चाहिँ डेस्टिनेसनमा आइपुगिसकेको छ। एग्रिकल्चर रोड हुँदै जानुपर्ने रहेछ साथीहरू।
Lake side park.
Lake side हो नि त है, लेक साइडको भित्र चाहिँ इन्ट्री भइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरू डेकोरेसनहरू।
नाइ मलाई थाहा छैन,
वाउ दामी छ। अझै कति भित्र छ यार।
नाइ मलाई थाहा छैन,
यो चाहिँ भर्खर वेलकमिङ गेटमा आइपुगिसक्यो हामी। अब जाँदैछ यहाँ गाडीहरू पुरा सबै त्यहाँ घुम्नको लागि जाँदै होला। सरारारारा लाएर आम्बो बब्बाल इन्जोय होला जस्तो छ साथीहरू आज चाहिँ है।
नाइ मलाई थाहा छैन।
होला भन्न ठानेको थिएँ,
होइन, यो रुख हो, यो रुख सबसे खतरनाक रुख हो।
के छ र त्यसमा, यसमा पोटेन्सियल त्यस्तो?
यस्तो हो कि बिना पानीमा उम्रिने, अनि साउदीको मेन फरेस्टर कि फरेस्ट भन्छ नि, यही हो कि। चाहे त्यहाँ एउटै उम्रोस्, यो उम्रे नि सबैभन्दा राम्रो खुसीको कुरो।
ए त्यस्तो है। मैले सुन्नु त सुनेको थिएँ यो साउदी आउनुभन्दा अगाडि
यति बलियो हुन्छ नि, यसले गाडी बोक्छ एउटा त्यो झाङले।
एउटा रुख काट्यो भने मृत्युदण्डै मिल्छ अरे के,
मान्छे बराबर हो, त्यही भएर यो काट्नु हुँदैन।
त्यस्तो हुन्छ अरे होइन। यही रुख है त्यस्तो,
यो रुख त काट्नै हुँदैन।
यो नेचुरल हो नै होइन।
यो भनेको यिनीहरूको प्रकृतिको then हो, यसलाई बिना पानीमा यो
यस्तो दामी ठाउँ आइपुग्यो ल, आम्बो एक्साइटेड भयो त यार म त, के हो यार, कन्ट्रोल गर त मलाई, एक्साइटेड भयो क्या म यहाँ।
फरेस्टेड।
फाइनल्ली रिच भयो हामी डेस्टिनेसन साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। आमामामामामा ए प्रभु, यस्तो दामी छ कि डेकोरेसनहरू, बगे खोलाहरू नि यहीँ मिसिएको छ, क्या दामी।
त्यो अघि बगेको खोला त यहाँबाट गयो क्या,
हेर्नु त पार्किङहरू, आमामा मान्छेको भिडभाड, पार्किङ पाउन चाहिँ गाह्रो गाह्रै छ साथीहरू।
पाउने हो कि नपाउने हो मा। यो ओल्ड टुर गर्ने गाडी हो, थाहा छ?
हामी फाइनली वर्ल्ड टुर, विश्व टुर सब चिज हुन्छ यो भित्र, टोयलेटदेखि लिएर किचनदेखि लिएर सबै।
ओल्ड टुर गर्ने गाडी हो यो। यसमा युट्युबर छ यो केटाहरू सबै सुत्ने उठ्ने लड्ने पड्ने।
आमामा साथीहरू हेर्नु है तपाईँहरू, यस्तो दामी लाग्यो। अब जानुपर्छ टक्क लाएर इन्जोय हान्नुपर्छ।
हावा जस्तो मलाई
पहिला पार्किङ खोज्नु पर्यो, पार्किङ खोज्नु पर्यो साथीहरू है। पार्किङको चाहिँ गाह्रो हुन्छ फेरि, यहाँ पार्किङ पाउन चाहिँ एकदम गाह्रो हुन्छ साथीहरू। पार्किङ यहाँ रहेछ त नि,
पक्ल मैले हेर्दैछु त नि, यस्तो गरेर हेर्ने कि ठ्याक्क हेर्दा त्यहाँ पछाडि कति भएको छ,
तैँले हाल्न सक्छ यसमा। पछाडि हाम्रो गाडी लामो छ यार, अलि गाह्रो गाह्रै होला जस्तो लाग्यो मलाई त।
केही हुँदैन यार।
चलो साथीहरू आइपुगिसक्यो हामी चाहिँ। यस्तो दामी ठाउँमा हेर्नु तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो दामी छ है पार्किङहरू, आमामा मान्छेहरू सब यहाँ चाहिँ यस्तो इन्जोय गर्दछ साथीहरू, हेर्न सक्नु। यहाँ चाहिँ पानीको चाहिँ के भन्ने यसलाई, पानीको तलाउ हो। My God, माछा आम्मामा माथि नै आइरहेछ त माछाहरू त यार। ओहो, यो चाहिँ हो साउदी अरब रियादको अल हायर भन्ने ठाउँको चाहिँ लेक साइड, लेक पार्क हो साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। आमामामामा यस्तो रमाइलो छ कि। नेट चाहिँ यहाँ आउन अलिक गाह्रो गाह्रै हुन्छ साथीहरू। यो चाहिँ एकछिन यहाँ राख्नुपर्ने हुन्छ, हामीले एकछिन इन्जोय गर्नु पर्यो यहाँ पानीसँग।
मच्छी कौन सा
फेरि साथीहरूले चोरेर लग्दैला नि फेरि। यहाँ त बेच्यो भने पनि पैसा आउँछ त फेरि। यहाँ त अब बकाला पसलहरू छैन यहाँ नजिक नजिक।
मङ्गुर होइन, मङ्गुर मासु त खानु हुँदैन यार,
मङ्गुर माछा हो के हुन्छ र?
मङ्गुर त खानु हुँदैन, क्यान्सर हुन्छ।
हो र मङ्गुर माछा त्यो माथि त्यस्तो महँगो भन्दो रहेछ साथीहरूले। भाइ मेरो खिच त, म चट्ट हिँडिदिन्छु यहाँ। यति काम त गर्नु पऱ्यो नि अब होइन। साथीहरू कस्तो आएको, दामी आएको छ
त्यो उयोले एन्टी परेको छ कि।
हो र? उताबाट खिच्न त, उताबाट दामी आउँछ होला है। यताबाट चाहिँ लाइट दामी परेछ नि, घाम टक्क पऱ्यो।
ठिक छ ठिक छ,
फालिदिउँ म
फाल्दे फाल्दे। कपडा छ कि छैन अर्को?
साँच्ची?
कस्तो फोहोर पानी कि यो त, सलमान पार्कको भन्दा नि फोहोर के पानी।
मलाई स्विमिङ आउँदैन नि।
यहाँनिर पानी जहाज खोइ त छैन रहेछ।
सलमान पार्कको तर त्यो त राम्रो पानी हो, सलमान पार्कको अनि वादी निमरको राम्रो पानी हुन्थ्यो। यो त गनेर छ यो पानी त।
जमाको पोखरी हो, जमाको पोखरी हो कि यो।
यो
माछा मरेर आएर नि त्यहाँ
माछा टन्नै रहेछ है यहाँ त।
मरेर देखेन म एकै त कुहिरहेको
खै ए दामी छ तर ठाउँ चाहिँ यार। ल thank you so much. अब हामी फेरि उतातिर गएर दामी दामी ठाउँ बनाउँ। ल साथीहरू, हामी चाहिँ दाजुभाइ टक्क लाएर हिँडिरहेको छ यहाँ लेक साइडको चाहिँ पार्कमा। अब हाम्रो सामानहरू चाहिँ उता राखेको छ हामीले, त्यो सामानहरू चाहिँ लिएर टक्क उता जानुपर्ने हुन्छ। यो लेक साइड चाहिँ यो चाहिँ एकदमै ठुलो छ कि, एकदमै धेरै छ। यो चाहिँ सुरुवात हो, हामी फेरि उता गएर हेर्नुपर्ने हुन्छ साथीहरू। दामी झरनाहरू छ, सामानहरू चाहिँ यहाँ छ दाजुभाइको टक्क खानेपिनेको सामानहरू टक्क बोकेर दाजुभाइ चाहिँ लागिसकेको छ। अब हामी चाहिँ झरना भएको ठाउँमा दामी, यहाँ चाहिँ धेरै मान्छेहरूको भिड छ। आमामामामा, आज छुट्टीको दिन सबैजना होइन, ह्याप्पी फ्राइडे भन्दा आज छुट्टीको दिनमा सबैजना चाहिँ रमाउनको लागि फ्यामिलीहरू सब बोकेर आएको हुन्छ है साथीहरू। हेर्दाखेरि क्या रमणीय छ नि त। आमा, ड्रोन क्यामेराले खिच्नुपर्ने कि यसमा त अझ कस्तो दामी आउँथ्यो होला है, दामी आउँथ्यो होला ड्रोन क्यामेराबाट त।
गर्दै क्यामेरा होइन, यहाँ बोर्ड हुनुपर्ने थियो कि बोर्ड किन ठुलो एरिया, एरिया ठुलो छ।
है त्यो बोर्ड पनि हुनुपर्ने, दामी हुन्थ्यो यार। हुँदैछ, रमाइलो हुँदैछ साथीहरू। चलो भन्दा
चलो
यहाँ त यार दामी त्यो गिटार सिटार ल्याएर है दामी गीत गाउँदै मासु पोलेर होइन, मासु पोल्दै खाँदै चक्क दामी दामी हट टचिङ मुटु टचिङवाला गीतहरू गाउँदै के।
मासु सेकेर होइन, वादी एरिया कि
वादी एरिया किप क्लिन भनेर चाहिँ भनेको छ। यो चाहिँ हर्क साम्पाङले लेखेको हो। ल साथीहरू, आशिका तामाङ चाहिँ अब सरसफाइ अभियन्ता जस्तै भएको छ कि उहाँ चाहिँ होइन।
आशिका तामाङले, आशिका तामाङ, आशिका तामाङ
यस्तो दामी जङ्गलहरू, जङ्गल जस्तै छ कि फेवाताल है, क्या दामी छ कि।
पोखराको उयो जस्तो रहेछ पानी।
पोखराको त्यो बिचमा, फेवातालको बिचमा के मन्दिर रे, त्यो मन्दिरको नाम के हो भन्थ्यो बिर्सेँ यार।
यो चाहिँ खुब मन पऱ्यो फेवाताल मन्दिर, मन्दिर छ नि मैले नि
साथीहरू कमेन्ट गर्नु होला, पोखराको बिचमा एउटा मन्दिर छ नि, त्यो मन्दिरको नाम चाहिँ के हो त्यसको चाहिँ कमेन्ट गर्नु होला साथीहरू, हामीलाई थाहा भएन। फेवाताल जत्रै छ नि यार यो त, आमा कम्ता ठुलो छ त यो, सानै छ छन चाहिँ तर दामी छ कि।
फेवाताल हो, फेवाताल भन्दा सानै होला,
ल साथीहरू मजा मजा आउँदैछ, यस्तो दामी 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 दामी।
जुत्ता छैन
ओए टिकटक सिकटक बनाउनु पर्ने नि त यार यो हरियाली ठाउँतिर।
त्यो चाहिँ मन
ऊ त त्यो पानी झर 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 झरिरहेको छ कि त्यहाँतिर चाहिँ दामी बनाउनु पर्ने हुन्छ है साथीहरू। साथीहरू हामी चाहिँ एकदम लामो रहेछ यो चाहिँ होइन, एकदम लामो। यो पर चाहिँ त्यो पानी झरिरहेको झर्ना देखिरहेको छ कि साथीहरू, त्यहाँसम्म जाउँ भनेको हामी चाहिँ।
कालो सिङ कुखुरा हेर्नु त्यहाँ, त्यो कालो सिङ कुखुरा
कुखुरा टक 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 हिँड्दैछ अनि एकदम टाढा रहेछ। अनि थकाइ लागेर यो छारीमा चट्ट लाएर यसको शीतलमा बस्दिएको। अनि यहाँ चाहिँ छ हाम्रो गाउँमा पानी सानी छ, पानी पनि तिर्खा लाग्यो, अब एकछिनमा पानी सानी पिउनु पर्ने हुन्छ साथीहरू।
हाँसै हो,
के हो रे
हाँसै हो त्यो त, बकुला होइन होला।
कालो यो सेतो हाँसै हो नि, बकुलाको त यत्रो लामो हुन्छ घाँटी, कालो उता पुगिसक्यो।
हाँस कालो खालको थियो अघि त्यहाँ हिँड्दा थियो।
साथीहरू यहाँको जङ्गलको रुखहरू चाहिँ यस्तो हुन्छ, तर काँडै काँडा हुन्छ होइन, तर पनि दामी छहारी दिएको छ नि त, शीतल भइरहेछ कि।
हावा दिइरहेको छ।
टक्क यो रुखको मुनि गुन्द्री ओछ्याएर चट्ट यो रेडियो नेपाल हो भनेर रेडियो बजाउँदै सुत्न कम मजा आउँछ होला त साथीहरू। हजुरबाउको पालाको कुरा हो त्यो चाहिँ। ल हामी अब पानी सानी पिउँछौँ एकछिन यहाँ, अनि त्यसपछि गएर फेरि हाम्रो यात्रा अगाडि बढ्छौँ। पर झर्ना दामी देखिरहेको छ हो, त्यहाँ पुगेर चाहिँ हामी फेरि भिडियो बनाउने छ साथीहरू। अहिले यहाँ चाहिँ हामीले चाहिँ फोटो दामी दामी फोटोहरू क्लिक गरिसकेको अवस्था छ साथीहरू। ल चट्ट लाएर, ओ एउटा बिर्सिएछ यार, पेपर कप हाल्नु नै बिर्सिएछ।
ओइ
अब के गरेर खाने यो?
यहाँ हालेर खा अब।
छिटो छिटोको गर्दा गर्दा झन् पेपर कपै हाल्न बिर्सेछ यार, खत्तम भयो त। अब केसँग खाने त अब?
हेरेको त पेपर कपै छैन।
अब उतातिर माग्ने कुरा पनि भएन, किन्ने कुरा पनि भएन, पेपर कपै बिर्सेछ यार। यहाँ आउँदाखेरि एउटा न एउटा चिज बिर्सिरहेको हुन्छ कि। अस्ति नै आउँदाखेरि चाहिँ हामीले हुक्का सुक्का बोकेर ल्याएको थियो, पाइप ल्याउनै बिर्सेछ। अहिले चाहिँ फेरि गावाको अरबी कफी ल्याएको छ दामी पाराले, तर कप ल्याउन बिर्सेछ। अब हामी केसँग खाने त है, कसरी खाने?
यी यसरी खाने अब।
त्यो पानी पिउने अनि त्यो बोतलमा हालेर,
हाले हाले यस्तो प्लास्टिकमा तातो हाल्दैन नि।
तर त्यो काट्न पाए त हुन्थ्यो नि त्यसलाई। तर कोसिस गरौँ न उतातिर यसो माग्दाखेरि पाउँछ कि होइन, दिन्छ मनकारीहरूले। छुट्टै मजा आयो यार। ल साथीहरू हेर्न सक्नुहुन्छ यो बिचको भाग तपाईँहरूले, आम्बो पोखरामा पनि छ कि यस्तो बिचमा
पानी यसरी घुम्छ है,
पानी चाहिँ उताबाट चाहिँ आएको रहेछ, यताबाट चाहिँ यसरी गएर फेरि घुमेर यतै आउने रहेछ पानी। उतापट्टि चाहिँ दामी झर्ना झरिरहेछ साथीहरू। हामी झर्ना भएको छेउछाउमा आइपुगिसकेको अवस्थाहरू छ। ओहो एकदम इन्जोय भइरहेछ आज, दामी रमाइलो हुँदैछ साथीहरू। तपाईँहरू पनि मेरो भिडियो हेरेर रमाइलो गर्नुहोला, इन्जोय गर्नुहोला भन्न चाहन्छु। वा वा वा, यो चाहिँ बोक्नु मात्रै भयो साथीहरू, यहाँ पनि अलाउड रहेनछ खानालाई। औला च्वाट्ट लग्यो भने फेरि जिम्मेवार छैन नि भाइ। आम्मामामा माछा माछा, ओ कति धेरै वे, आम्मामामा आम्मामा माछा माछा
पानीमा डुब्नुपर्छ।
आइरहेछ।
त्यो रोटी रोबर आफै आइरहेछ। बस बस।
मजा आउँदैछ, मजा आउँदैछ भन तँलाई हो कि होइन मन?
एकदम खतरनाक।
लडी
के भन्छ भाइ, माछ मार्ला?
डान्स देखाएको छ है, पुरा देखा, पुरा देखा, डान्स देखाएको छ। कहाँ छड्के गरेको सिधा गर्न म सुइँ हाल्नु फाल्थ्यो फाल्थ्यो।
फाल्दे फाल्दे।
अहिलेलाई यति नै गरौँ चलो साथीहरू, छोडेर जानै मन छैन यो ठाउँलाई चाहिँ। यस्तो रमणीय ठाउँ छ है, आमामामा यस्तो इन्जोय गर्यो, यस्तो इन्जोय गर्यो आजको छुट्टी होइन, यस्तो मजा आइरहेछ। हो मा फोटो हान्ने यो माथिबाट यस्तोरी भिडियो बनाउनु पर्ने कि क्या दामी छ कि। सर घाम डुब्न लागेको छ साथीहरू होइन। औ my God भाइ, गावाजीको अब टकलाएर साउदी कफी चटलाएर खानुपर्ने हुन्छ हामीले। आम्मामामा यो के हो, सुनको डल्ला जस्तो छ त भाइ, कति करोडको हो भाइ यो?
साउदीको सुन गोल्ड हो यो, गोल्ड।
आम्बो। ल साथीहरू हामीहरू चाहिँ अब यसो कफी सफी कफीको चुस्की लिँदै, यो पनि मागेको है साथीहरू, यो चाहिँ ल्याउन बिर्सेछ हामीले।
सलाम अलैकुम।
फदल गाउँ
फदल फदल फी ज्यादा लाजिम लाजिम ताल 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 लाजिम ला ला लाजिम लाजिम फी ज्यादा फी ज्यादा।
بس شكرا يعطيك العافية.
عفوا في هذا डेट्स كويس هذا بلا بلا
لا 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 بس
तमर तमर।
ولا ओके ओके अफन अफन। ल सोल्टीले पनि हल्का इन्जोय हान्यो होइन। खै त दाइलाई सेवा सत्कार गर्नुपर्छ कि पर्दैन पहिला? ल भन त आजको दिनमा दामी छ है साथीहरू। Oh my god, thank you so much my brother, thank you so much.
Okay, welcome welcome.
आँखा आँखा आँखा। अब हामीले टेस्ट गर्नुपर्ने हुन्छ साथीहरू। टेस्ट नहान्ने भाइ, ल टेस्ट हानिदिउँ न त।
पहिला यो त निकालौँ,
दामी भन चाहिँ बाक्लो बाक्लो चेस। ओ my God, खाएँ ल। सेक्सी भएछ,
उसो होइन कि
दामी भएको छ साथीहरू। ल तपाईँहरू पनि आउनुहोस् है, चट्ट चट्ट लाएर गाउँको चुस्की लिँदै होइन। यो टक्क यहाँको चाहिँ भ्यूहरू हेर्नको लागि एकदम दामी भ्यू छ साथीहरू होइन। टक्क यो भ्यू हेरेर
लाग्छ कि यो हामी पहाड गाउँतिर घुम्न गएको जस्तो देखिरहेको छ है त्योहरू।
साइड साइडमा पहाडहरू अनि बिचमा पानी अनि फेरि यता वरिपरि चट्ट बस्नको लागि सर र दामी छ है। आम्बो इन्जोय हुँदैछ साथीहरू, तपाईँहरू पनि इन्जोय गर्नु होला है हाम्रो भिडियो हेरेर। अब हामी खानुपर्ने हुन्छ खजुर, त्यो फेरि आयो, त्यसले माग्न आयो क्या फेरि। फदल त नि। ओके ओके, साथीले पुरा साथीले राम्रो लाग्यो अरे, मिया फिल मिया भन्छ।
माछा मासु
आमामामा माछा त भेटेन त्यसले, भेट्यो?
फेरि
ऊ टुप्पामा
त्यसको माछाको लागि त टेन्सन छैन त्यसलाई।
ठोटोमै लगेर गयो त्यसले। ल साथीहरू, हामी चाहिँ फर्केको घुमेर। आमामामा तपाईँहरू देख्न सक्नुहुन्छ बाहिरको भ्यूहरू हेर्नुहोस् है। यहाँ चाहिँ टक्क लाएर जङ्गल जङ्गल टाइपको पनि छ। अनि हामी चाहिँ अब पुरा घुमेर फर्क्यो साथीहरू, दामी इन्जोय भयो आज यसो होइन। साथीहरू पनि धेरै थिएन, दुईजना मात्रै थियो।
खोइ अलखरस कता हो हेर त।
अलखरज हेर्नुपर्ने फेरि मैले।
अँ अलखरस कता हो थाहै भएन, यता हो कि
ल ल साथीहरू, हामी चाहिँ अहिले रुममा फर्किरहेको अवस्था छ। हामी दिउँसो निस्केको थियो, अहिले हामी चाहिँ घुमघाम यताउता गर्दा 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 हेर्नु साथीहरू रातै परिसक्यो। तपाईँहरू देख्न सक्नुहुन्छ पुरा रात परिसकेको छ, रोडहरू झिलिमिली भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ छ मेरो एउटा साथी, अनि त्यसपछि हामी दुईजना छ, हामीहरू फर्किरहेको अवस्थाहरू छ साथीहरू है त। साथीहरू फाइनल्ली हामी चाहिँ यहाँ मदगुद भन्ने एउटा चाहिँ त्यो बिरयानी जस्तो खाना हुन्छ कि, हामी चाहिँ जहिले पनि त्यही बिरयानी खाना खान्छौँ यहाँ चाहिँ छुट्टीको बेलामा आएर दिनभरि घुमेर। अनि त्यो स्पेसल ठाउँमा हामी आइपुगिसकेको छ साथीहरू। अब हामी चट लाएर त्यो खाना खानुपर्ने हुन्छ, त्यसपछि रुमतिर लाग्नुपर्ने हुन्छ। हाम्रो रुम चाहिँ यहाँबाट नजिकै छ साथीहरू है। म चाहिँ अब त्यो खाना खान जान्छु। साथीहरू फाइनल्ली आइसक्यो, एक रास आइसक्यो यहाँ, यसले हानिसक्यो थालिसक्यो। यहाँ चाहिँ दामी टेस्टी अचार, त्यसपछि गएर यो घाँसघुस, यहाँ चाहिँ घाँसघुस खाने चलन छ यसरी। ल हामी चाहिँ अब हात छोडिदिउँ, हात छोडिदिउँ होला है साथीहरू। ल चट्ट लगाएर यो टमाटरको अचार चट्ट यसरी हाल्ने साथीहरू, हेर्नुहोस् है त, चट्ट यसरी हाल्ने, त्यसपछि गएर मासु कहाँ पुग्यो।
मासु कहाँ हो?
यो चाहिँ कुकरमा बनाएको, प्रेसर कुकरमा बनाएको, त्यही भएर दामी हुन्छ के। आमामामा लास्टै तातो। फाइनली सुर्बा पनि आइसक्यो।
ओके मलाई
तँलाई डबल कपमा, मलाई सिङ्गल कपमा। मलाका मागिबा। वाउ, यो सुर्बा दामी हुन्छ नि फेरि साथीहरू। त्यो तान्जानियामा कालो कालो मान्छेहरूले खाइरहेको हुन्छ नि, त्यस्तै त्यस्तै लाग्यो मलाई चाहिँ।
thank you.
फिलफिल फिलफिल भनेको चाहिँ खुर्सानी साथीहरू, खुर्सानी। साथीहरू खाना खाएर निस्क्यो हामी चाहिँ अब फेरि यहीँ छेउमा छ रुम, अब रुमतिर लाग्नुपर्ने हुन्छ हामी चाहिँ। रुम आइपुग्यो साथीहरू फाइनल्ली। बिहान रुमबाट नै स्टार्ट गरेको थिएँ मैले भ्लग होइन, फेरि अहिले रुममा नै आइपुगेर चाहिँ अब इन्ड गर्नुपर्ने हुन्छ साथीहरू। सामानहरू टक्क ल्याएर मैले राखिसकेको छ। अब यहाँ चाहिँ फेरि छुट्टीको बेलामा यस्तो हुन्छ है, काटेर चट्ट खाउँला भनेको घुमफिर गरेर यताउता गरेर टाइम बितिसक्यो, यो खान पाएको छैन। हुन्छ साथीहरू, मेरो भ्लग हेरेर इन्जोय गर्नुभयो होला तपाईँहरूले। के कस्तो लाग्यो मेरो आजको भ्लग तपाईँहरूले प्रतिक्रिया दिन नबिर्सिनु होला। मिठो कमेन्टको आशा राखेको छु मैले है त साथीहरू। Okay bye bye, good night. अब फेरि हामी अर्को भ्लगमा भेट्नेछौँ है त साथीहरू। Okay bye bye.